इपिएसको युबिटीको इक्जामको नोटिस आए सँगसँगै यो 109औँ टपिक कोरियाको लागि परीक्षाको लागि फर्म कसरी भर्ने भन्ने र कहिले भर्ने भन्ने बारे चाहिँ यसको बारेमा पनि नोटिस आइसकेको छ। र हजुरले यहाँनिर भिडियोमा हेर्न सक्नुहुन्छ, आवेदन अवधि लेखेको छ अगस्तको 3 देखि अगस्तको 7 सम्म बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म भनेको छ। र आवेदन स्थान भनेको चाहिँ तपाईँले अब यही फेसबुक पेज अथवा इपिएस टपिककै फेसबुक पेज मार्फत पनि पोस्ट गरिनेछ। यो लिङ्कको लागि तपाईँले त्यो लिङ्कबाट सिधै गएर अनि बल्ल फर्म भर्नुपर्ने हुन्छ है त। अब यहाँ चाहिँ के के कुराहरू छन्, कस्तो टाइपको फोटोहरू चाहिन्छ, कस्तो टाइपको डकुमेन्टहरू चाहिन्छ, कसरी फर्म भर्ने भन्ने कुराहरू पनि डिटेलली बुझौँ। र मेन चाहिँ तपाईँले यहाँनिर बुझ्नु पर्यो कि फर्म भर्ने भनेको चाहिँ तपाईँले अगस्त 3 देखि 7 सम्म जुन चाहिँ बिहान 10 बजे खुल्छ, 10 बजेपछि 4 बजेसम्म चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ है त यहाँनिर। र अब यसमा चाहिँ अधिकतम क्षमताको आधारमा यो नियमहरू छ पहिला हैन, तपाईँले चाहिँ जसले पहिला भर्छ त्यसले चाहिँ पहिलो प्राथमिकता पाउँछ भन्ने कुरा हो यहाँ चाहिँ है। अनि त्यसपछि सामूहिक आवेदन मार्फत गरिने प्रोक्सी अथवा नक्कली प्रतिनिधि दर्ता त्यस्तो भयो भने त्यो मान्य हुन्न भनेर भनेको छ। परिवारको सदस्य मार्फत फर्म भर्दाखेरि नाता प्रमाणित पत्र चाहिँ इमेलबाट पठाउनु पर्नेछ भनेर भनेको छ है त, परिवारको कुनै सदस्यबाट भर्नुभएको छ भने। अनि यहाँनिर यो टपिक शुल्क दिएको छ, तपाईँले टपिक आईको लागि चाहिँ 3000 रुपियाँ लाग्छ र टपिक आइआईको लागि चाहिँ 3500 रुपियाँ। यो चाहिँ परीक्षा शुल्क मात्रै हो है, तपाईँले तिर्नुपर्ने यो भनेको छ। अनि भुक्तानी नियम भनेको तपाईँले अगस्त 7 को 2026 पछि जब कन्फर्मेसन इमेल पाउनुहुन्छ तपाईँले, जुन तपाईँको आफ्नो इमेल हुन्छ त्यो इमेल आफ्नो नामको अथवा आफ्नै मोबाइलमा भएको हुनुपऱ्यो, लगइन भएको हुनुपऱ्यो। त्यो इमेल चाहिँ तपाईँले आफ्नो मोबाइलमा लगइन गरेर राख्नु होला, त्यही इमेल मात्रै यहाँ चाहिँ युज गर्नु होला फर्म भर्दा। अनि यहाँ चाहिँ जब तपाईँको अगस्त 7 पछि कन्फर्मेसन इमेल आउँछ तपाईँलाई, अब जब त्यो कन्फर्मेसन जतिलाई आउँछ इमेल त्यसले चाहिँ भुक्तानी आफैले फेरि आधिकारिक नाममा दर्ता भएको आफ्नै खाताबाट चाहिँ भुक्तानी गर्नुपर्छ है त। तपाईँलाई भुक्तानीको लागि चाहिँ अहिले भर्खरै खोज्दैन कि तपाईँलाई जब तपाईँ सिलेक्ट हुनुहुन्छ त्यो फर्म भरिसकेपछि तपाईँलाई चाहिँ अब भुक्तानी गर्नुहोस् भनेर चाहिँ आउँछ है। र अर्को कुरा चाहिँ तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दा तपाईँले बुझाएको परीक्षा शुल्क फिर्ता हुँदैन हैन, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। सो त्यो भएर पहिल्यै आफूले आफ्नो डिटेल्सहरू दिनुभन्दा अगाडि राम्रोसँग क्लियर भएर हैन सबै कुरा राम्रो तरिकाले चाहिँ भर्न सक्नुहुनेछ है त। ओके, अब यसमा बुझिसक्नुभयो होला, आवेदन अवधि भनेको चाहिँ अगस्त 3 देखि 7 सम्म रहनेछ है। अब यसको बारेमा अझै फोटोको बारेमा कुरा बुझौँ। यहाँनिर यो आवश्यक कागजात तथा विवरणहरू दिएको छ। पासपोर्ट साइजको फोटोहरूको डेमो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फर्म्याट भनेको छ, अब यहाँनिर देख्न सक्नुहुन्छ जेपिजी फाइल हुनु पर्यो अनि 3 सेमी इन्टु 4 सेमी भनेर भनेको छ, 354 इन्टु 472 पिक्सलको हुनु पर्यो। अनि यो पृष्ठभूमि भनेको चाहिँ व्हाइट, जुन ब्याकग्राउन्ड हो ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पर्यो भन्ने कुरा हो। अनि त्यसपछि अरू भनेको यहाँनिर सरकारबाट अब जारी गरिएको परिचय पत्र चाहिँ तपाईँले यहाँनिर के के ल्याउनुपर्छ भन्दा मान्य परिचय पत्रहरू जस्तै नागरिकता, राष्ट्रिय परिचय पत्र अथवा सवारी चालक त्यो ड्राइभिङ लाइसेन्स भयो अथवा पासपोर्ट भयो, त्यसमा चाहिँ तपाईँले एउटा ल्याउँदा हुन्छ। र नत्र भयो भने चारवटै लग्दा बेटर हैन, किनकि केही कुराहरू नमिल्न सक्छ। अनि अनिवार्य विवरण चाहिने भनेको तपाईँलाई चाहिँ फोटो भयो एउटा हैन, पासपोर्ट साइजको फोटो, अङ्ग्रेजीमा पुरा नाम अनि जन्ममिति अङ्ग्रेजी पात्र अनुसार भनेर भनेको छ। अनि तपाईँ अब विदेशी पात्र भयो भने त्यस्तो केसमा चाहिँ फेरि पासपोर्ट मार्फत पनि भनेर भनेको छ, अब हामीलाई चाहिँ त्यो चाहिएन हैन। र अपाङ्गताका लागि चाहिँ विशेष व्यवस्था, अपाङ्गताका कारण माग गर्ने आवेदकहरूले अपाङ्गता सहायता सम्बन्धी आवेदन प्राप्त गर्नका लागि कृपया मेडिकल प्रमाणपत्र र चिकित्सकको राय सिफारिसको एक प्रति संलग्न हामीलाई चाहिँ इमेल पठाउनुहोस् भनेर भनेको छ। त्यस्तो भएको मान्छेले त यसमा फर्म भर्दैन नै हैन। सो अब यहाँनिर हामीलाई चाहिने भनेको यही डकुमेन्टहरू हो, हजुरले बुझिसक्नु भएको छ, फोटोको विवरणी देखिसक्नु भएको छ। हामीले यही फोटोबाट चाहिँ फर्म भर्नको लागि चाहिँ हामीलाई यो फोटो निडेड हुन्छ है त। यो चाहिँ टपिकको इक्जामको लागि है, नझुक्किनु होला, यो चाहिँ टपिक इक्जाम हो। 109औँ पटकको अब टपिक इक्जाम खुलिरहेको छ। यो चाहिँ तपाईँले आफैले फर्म भर्न नि मिल्छ, यदि फर्म भर्नु पर्यो भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।